जनयुद्धको समयमा क्रान्तिको विकासको क्रममा मुख्य आधार क्षेत्र बनेको रोल्पामा कमरेड प्रचण्डको निमन्त्रणा दुई पटक रोल्पा आएको थिएँ, तर थवाङ आउन पाएको थिएन। एकचोटि जनयुद्ध अगाडि बढिराखेको थियो। जनयुद्ध र जनआन्दोलनको संयोजन कसरी गर्ने र क्रान्तिकारीहरूको बीचको एकता र ध्रुवीकरणको प्रक्रिया वा सङ्घर्षको मोर्चाहरूको संयोजन कसरी गर्ने भन्ने छलफल गर्न म डाँडागाउँ आइपुगेको थिएँ। अर्को पटक जब हामीले विशेष त कमरेड प्रचण्डको नेतृत्वमा विकास जनयुद्धले रणनीतिक सन्तुलनमा पुगेपछि तीनटा बुँदाको आधारमा शान्ति प्रक्रियामा जाने निर्णय लियो। त्यस क्रममा संसदीय शक्तिहरूसँग वार्ताको प्रक्रिया मिलाउनका निम्ति म फेरि एकपटक रोल्पा लोसेबाङ आएको थिएँ। त्यस पछाडि नै बाह्रबुँदे समझदारीको विकास अध्यक्ष कमरेडको विशेष पहलमा भएको थियो र नेपालमा जनयुद्धको मुख्य र निर्णायक भूमिकामा र जनआन्दोलनको संयोजनमा शान्ति प्रक्रिया हुँदै युगान्तकारी परिवर्तन भयो, जुन युगान्तकारी परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधानमा संस्थागत गरिएको छ। संसारमा कहीँ पनि कुनै पनि क्रान्ति शुद्ध हुँदैन। जसले शुद्ध क्रान्तिको कल्पना गर्छ त्यसले कहिले क्रान्ति देख्न पाउँदैन भन्ने महान लेनिनको विश्वव्यापी सद्बाणी आज नेपालको सन्दर्भमा पनि सही साबित भएको छ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नेपालमा क्रान्ति प्रक्रिया आफ्नै मौलिकतामा सृजनात्मक ढङ्गले अगाडि बढ्यो र सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति नेपालको मौलिकतामा आफ्नै ढङ्गले सम्पन्न भएर आज त्यो समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संस्थागत भएको छ र त्यही संस्थागत गरेको संविधानको कार्यान्वयनको प्रक्रियामा अहिले हामी अगाडि बढिराखेका छौँ। म आज रोल्पाको दुई पटकको त्यो अत्यन्तै महत्त्वपूर्ण वार्ताको स्मरण गर्दै आज यहाँ जनतासँग माओवादी मध्य पहाडी मार्ग वा पुष्पलाल मार्ग केन्द्रित यो जनजागरण अभियानका क्रममा क्रान्तिको यो आधारभूमि लाल किल्लाका रूपमा भएको थवाङमा आउन पाउँदा अत्यन्तै प्रसन्नता र गौरवको अनुभूति गरिराखेको छु र म सबै थवाङवासी क्रान्तिकारीहरूमा पुनः एकपटक हार्दिक क्रान्तिकारी अभिनन्दन गर्न चाहन्छु, स्वीकार गर्नु। आदरणीय जनसमुदाय, अहिले हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डले यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। आज यसै पनि मौसमको प्रतिकूलताको कारणले यहाँ हुने भव्य सभामा केही अवरोध उत्पन्न भइसकेको छ। फेरि अहिले पनि समय धेरै गइसकेको कारणले मैले धेरै लामो समय लिनु उपयुक्त हुँदैन, तर मैले तीन चारवटा कुरा बुँदामा भनेर म यहाँहरूसँग बिदा हुन चाहन्छु। नेपालमा जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र हामीले स्थापित गरेका छौँ, त्यस मार्फत हामी नेपालमा क्रान्ति प्रक्रियालाई फेरि सङ्घर्षका तीनवटै रूप संयोजन गरेर अगाडि बढाइराखेका छौँ। सरकार, संसद र सडक। मैले अहिले भन्न खोजेको कुरा के हो भने हामीले हिजो सङ्घर्षका जुन रूप अपनाएर क्रान्तिलाई यस रूपमा आजको बिन्दुसम्म ल्याइ पुर्यायौँ, हाम्रो प्रतिबद्धता छ। हामीले क्रान्तिको उद्देश्य छोडेका होइनौँ। वैज्ञानिक समाजवाद स्थापित गर्ने शहीदहरूको सपना तिलाञ्जली दिएका छैनौँ, दिँदैनौँ।
हामीले क्रान्तिको बाटो मात्रै फेरेका हौँ। आज शान्तिपूर्ण प्रक्रियाबाट, शान्तिपूर्ण कार्यदिशाको बाटोबाट हामी अगाडि बढिरहेका छौँ, तर क्रान्तिकै निरन्तरता जारी छ। वैज्ञानिक समाजवादको उद्देश्य पुरा गरी छाड्छौँ, त्यो पहिलो प्रतिबद्धता हो हाम्रो। दोस्रो, वैज्ञानिक समाजवादको रणनीतिमा हामी एकैचोटि पुग्न सक्दैनौँ। त्यसैले आज हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा अगाडि बढ्नु छ। विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु छ, फड्कोको बिन्दुमा पुर्याउनु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सञ्चार, बिजुली, खानेपानीका दैनिक आवश्यकताहरू पुरा गरेर नेपाली जनताको जीवन फेर्नु छ र नेपाली जनता, ती क्रान्तिकारी न्यायप्रेमी जनता, ती सङ्घर्षशील जनतालाई यो प्रत्यक्ष अनुभूति गराउनु छ कि यत्रो सङ्घर्ष गरेर आज हामीले जुन राजनीतिक परिवर्तन गर्यौं त्यसको अधिकार त हामीले उपभोग गरिराखेकै छौँ, तर त्यो राजनीतिक अधिकार मात्र होइन, हामीले यो परिवर्तनले हाम्रो जीवनै फेरिदियो, हाम्रो नयाँ जीवन हामीले प्राप्त गर्यौं भन्ने तथ्यलाई व्यवहारमा हामीले पुष्टि गर्नु छ। यस क्रममा केही परिवर्तनहरू निश्चित रूपमा भएका छन्। हाम्रो उपमहासचिव कमरेड वर्षमान पुनले केही भन्नुभएका तथ्यहरू यहाँ स्पष्ट भइसकेका छन्। निश्चित रूपमा सकारात्मक केही परिवर्तन भएका छन्, तर हाम्रो पार्टीको अहिले निष्कर्ष के हो भने यो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु छ, फड्कोको बिन्दुमा पुर्याउनु छ, तब मात्रै हामी समाजवादको आधार तयार पार्न सक्छौँ। तर त्यसको लागि नेपालमा हामीले गर्नै पर्ने कुरा के हो भने सुशासन, भ्रष्टाचार विरोधी अभियान चलाएर भ्रष्टाचारीहरूलाई कारवाही गरेर राज्य लुट्ने लुटारा ठगहरूलाई कारवाही गरेर मात्रै नेपालमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रिया अगाडि बढ्न सक्छ। अध्यक्ष कमरेडको नेतृत्वमा हामीले त्यस कारणले पछिल्लो सरकारमा जाँदा एक सूत्रीय मार्गनिर्देशक नारा तय गर्दैौँ, सुशासन, समृद्धि र सामाजिक न्याय। यही कुरालाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्यौँ र हामीले सुशासनका ठुल्ठुला अभियानहरू 7 सालदेखि यता कहिल्यै कुनै सरकारले गर्न सकेका ठुल्ठुलो अभियान सञ्चालन गर्यौँ। त्यसले गर्दाखेरि तपाईहरुलाई थाहा छ, चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे बाँसबारी छाला जुत्ता काण्ड होस् वा अरू थुप्रै काण्डहरूको मा हामीले छानबिन र अनुसन्धान गर्यौँ र दोषीहरूलाई जतिसुकै ठुलो भए पनि, जतिसुकै धनाढ्य भए पनि, जतिसुकै ठुलो नेता भए पनि, जतिसुकै ठुलो कर्मचारी भए पनि कानुनको अगाडि बराबर छन् भनेर हामीले सजाय दियौँ र मुद्दा चलायौँ, जेलमा पठायौँ। नेपालको इतिहासमा त्यो सुशासन अभियानले कीर्तिमान कायम गर्यो। हाम्रो यो सुशासनको अभियान खालि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सामान्य भ्रष्टाचारको विरुद्धको अभियान मात्रै होइन। हाम्रो अध्यक्ष कमरेडको नेतृत्वमा जब हामीले नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गर्यौँ र नेपाल अब समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यौँ भन्ने निष्कर्ष निकाल्यौँ, त्यतिखेर हामीले अर्को निष्कर्ष पनि निकाल्यौँ। त्यो हो नेपालको अहिलेको पुँजीवाद, राष्ट्रिय पुँजीले नेतृत्व गरेको प्रगतिशील पुँजीवाद मूल चरित्र बनिसकेको अवस्थामा छैन। यसको मूल प्रवृत्ति अहिले दलाल तथा नोकरशाह पुँजीवाद छ। त्यसकारणले नेपाललाई समाजवादको आधार तयार गर्ने गरी समृद्ध नेपाल बनाउने हो भने दलाल तथा नोकरशाह पुँजीपति वर्गमाथि, पुँजीवादमाथि आक्रमण गर्नुपर्छ, तिनलाई परास्त गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, उत्पादक शक्तिको विकास गर्नुपर्छ, उत्पादनको वृद्धि गर्नुपर्छ, स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ भन्यौँ। त्यसको लागि थियो त्यो सुशासनको अभियान। वास्तवमा सुशासनको अभियान दलाल तथा नोकरशाही पुँजीवाद माथिको प्रहार थियो। वर्ग सङ्घर्षको आजको विशिष्ट अवस्थामा सठिक अभिव्यक्ति थियो। यसलाई यस रूपमा बुझ्न जरुरी छ र त्यो अभियान हामीले सञ्चालन गर्ने क्रममा नयाँ आशा पैदा भएको थियो, नयाँ विश्वास पैदा भएको। त्यही देखेर भ्रष्टाचारका मोतियारहरूले र दलालहरूले हाम्रो सरकारलाई अपदस्थ गर्यो गणितीय खेलको आधारमा र आज भ्रष्टाचारीहरूको सरकार बनेको छ। अहिले कुनै हामीले जोड घटाउ गर्नै नपर्ने, चस्मा लाएर हेर्नै नपर्ने, सबैले प्रष्ट भएको छ। यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार हो, भ्रष्ट सरकार हो, निरङ्कुश सरकार हो, छलकपट र षड्यन्त्र गर्ने सरकार हो। यो सरकारले अहिलेको क्रियाकलाप जारी राख्यो भने देश झन सङ्कटमा फस्नेवाला छ, झन बढी देशले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि हामीले अहिले यो अभियान चलाइराखेका छौँ। हामीले यस सन्दर्भमा अर्को प्रतिबद्धता पनि यो साथसाथै तपाईँहरूसँग त्यस कारणले गर्न चाहन्छौँ। हामीले नेपाली काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरिरहेको यथास्थितिवादको प्रवृत्तिको विरुद्ध सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा हाम्रो अभियान आज सरकारमा छैनौँ, तर त्यसकै पक्षमा आवाज उठाउँछौँ। भोलि तिनटै मोर्चाको सङ्घर्षमा जोडेर फेरि त्यहीलाई अगाडि बढाउँछौँ। यो पनि हाम्रो दोस्रो प्रतिबद्धता र सङ्कल्प हो। र तेस्रो सङ्कल्प हाम्रो के हो भने हामी अध्यक्षको नेतृत्वमा क्रान्ति प्रक्रिया यहाँसम्म आइपुगेका छौँ। हामीले गम्भीर आत्मसमीक्षा गर्यौँ र निष्कर्ष निकाल्यौँ। समाजवादको रणनीति लक्ष्य पुरा गर्न, आज जनताको जीवन फेर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गर्न, सुशासन, सामाजिक न्याय र समृद्धिको तात्कालिक लक्ष्य पुरा गर्नका निम्ति हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्छ। तर हाम्रो पार्टीले नेतृत्व गर्नलाई हाम्रो पार्टीले आफूलाई पनि बदल्नुपर्छ, आफूलाई पनि फेर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। त्यस कारणले हाम्रो संकल्प के हो भने सद्य अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नेपाली मौलिकताको नयाँ खालको सांस्कृतिक क्रान्तिको घोषणासहित हामी अगाडि आएका छौँ। पार्टी फेर्ने अभियान नयाँ सांस्कृतिक क्रान्ति हो। राज्यमा र समाजमा सामाजिक आर्थिक रूपान्तरणको आन्दोलन, आफ्नो पार्टीभित्र वैचारिक अस्पष्टता, विकृति, विसङ्गति, व्यतिथि, गुटवाद र व्यक्तिवाद विरुद्धको सङ्घर्ष, त्यो नयाँ प्रकारको सांस्कृतिक क्रान्ति हो। त्यही सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउन अध्यक्षको नेतृत्वमा हामी अगाडि बढाइरहेछौँ र हाम्रो पार्टीलाई हामी फेरि छाड्छौँ। यही सङ्कल्प तपाईँहरूको अगाडि हामी गर्न चाहन्छौँ। दोस्रो, यो अभियानमा हामी जनतासँग, तपाईँहरूसँग मार्गदर्शन लिन आएको हो। हामीलाई आलोचना छन्, हामीलाई सुझाव छन् भने त्यो दिनुहोस्, हाम्रो गर्नुपर्ने कामका सुझावहरू दिनुहोस् र हामीलाई फेरि बाटो देखाउनुहोस्, किनभने जनता नै हाम्रो लागि शिरोधार्य छ। त्यस कारणले तपाईँहरूको मार्ग निर्देशन लिन हुलाकी मार्ग केन्द्रित अभियान सक्दै अहिले मध्य पहाडी मार्गमा को यो अभियानमा हामी आइपुगेका छौँ। तेस्रो, हामी ती यथास्थितिवादी र प्रतिगामी शक्तिहरूलाई जनताको साथमा बसेर खबरदारी र चेतावनी दिन आएका हौँ। आज हामी खबरदारी र चेतावनी दिइराखेका छौँ। भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, कुशासन बढाउने, निरङ्कुशता लाद्ने, देशलाई बर्बाद गराउने तिमीहरूको यो प्रक्रिया रोक, सच्याउ, होइन भने हामी ठुलो जनआन्दोलन, जनसङ्घर्ष गर्नु परे पनि गर्न तयार छौँ। त्यसको आँधीबेरीमा पर्न तयार हो भनेर खबरदार र चेतावनी दिन हामी आएका हौँ यो अभियानमा। हाम्रो तेस्रो कुरा त्यो र चौथो र अन्तिम कुरा के हो भने हामी जनतालाई अपिल गर्न चाहन्छौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा नेकपा माओवादी केन्द्र छ। त्यो नेकपा माओवादी केन्द्रले अहिले यथास्थितिवाद र प्रतिगमनको विरुद्ध अग्रगमनको पक्षको प्रवृत्तिको नेतृत्व गरिराखेका छ र त्यसको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा छ भन्ने महसुस गरेर जनतासँग मिलेर अग्रगमनको दिशातिर जानेको नेतृत्व गरिराखेका छ। भने अर्कोतिर हामीले काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरिरहेको यथास्थितिवाद र प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्नु छ। त्यसैले अहिले हामी यहाँ अभियान लिएर आएको आम जनसमुदायलाई, जसले क्रान्तिकारी सङ्घर्षको हर कालमा नेकपा माओवादीको आह्वानलाई साथ दियो, संलग्नता जनायो, हामी अपिल गर्न चाहन्छौँ कि अब पनि यो देशलाई सङ्कटमा नधकल्ने हो भने यथास्थितिवाद र प्रतिगमनलाई परास्त गरेर अग्रगमनको दिशामा लगेर शहीदहरूको सपना पुरा गर्ने हो भने यो देशको नेतृत्व कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादी केन्द्रले नै गर्नुपर्छ। त्यो गर्नलाई हामीले सङ्घर्षका सबै रूपहरू संयोजन त गर्छौँ, तर आवश्यकता छ संवैधानिक रूपले चुनावी प्रतिस्पर्धाबाट सरकारको नेतृत्व 84मा हाम्रै पार्टीले गर्नुपर्छ, हाम्रै पार्टीको नेतृत्वको सरकार बन्नुपर्छ। तब मात्रै प्रतिगमनलाई परास्त गर्न सकिन्छ, तब मात्रै सामाजिक आर्थिक रूपान्तरलाई फड्को पारेर देशमा जनतालाई नयाँ जीवन दिन सकिन्छ, तब मात्रै राष्ट्रियताको रक्षा गर्न सकिन्छ, तब मात्रै शहीदहरूको सपना पुरा गर्न सकिन्छ। त्यसैले हाम्रो अपिल छ, 84 सालको चुनावमा अध्यक्ष कमरेड नेतृत्वको, प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रलाई बहुमतले विजय गराउनुहोस्, तर यो देशको कायापलट गर्छौँ, शहीदहरूको सपना पुरा गर्छौँ। त्यही अपिल गर्न पनि हामी तपाईँहरूको अगाडि आएका छौँ। यति अपिल गर्दै र कमरेड प्रचण्डको नेतृत्वको टिमको एउटा सदस्य हुनुको नाताले हाम्रो वैचारिक कार्यदिशा अहिले मूलभूत रूपमा स्पष्ट छ, यसलाई अझ विकसित गर्नुपर्छ र मुख्य कुरा त्यो विचारको वाहक नेतृत्व पनि सारा उखड बाखडलाई चिर्दै, सारा प्रतिकूलताहरूलाई चिर्दै, आफ्नै पार्टीभित्रका विभिन्न अवसरवादीहरूले विभिन्न नाममा गरेको प्रहारलाई चिर्दै आज नेपाली जनतालाई नेतृत्व गरिराखेका छ। हाम्रो पार्टीको नेताको रूपमा छ, हामी गर्व गर्छौँ। त्यही नेतृत्वको साथ मिलेर यो देश फेरि छाड्छौँ, यही सङ्कल्प गर्दै र त्यसमा साथ दिन यहाँहरूलाई पनि अपिल गर्दै बिदा हुन्छु। लाल सलाम।